यो खुट्टा चाहिँ आजभन्दा 15 वर्ष अगाडि चाहिँ हाम्रो बुवा बित्नु हुँदाको टाइममा होइन, किरिया बस्दाखेरि चाहिँ आमाको चाहिँ त्यो बेलादेखि प्रब्लम भएको है। त्यो बेला चाहिँ हामीले लगेर अपरेसन गरेर यो चिरेर यहाँबाट चाहिँ खुट्टा काट्नुपर्छ भन्दै थियो डक्टरले भन्न चाहिँ, खुट्टा नकाट्ने अपरेसन गरे पुग्छ भनेर अपरेसन गरेर चाहिँ खुट्टा बचाएको हो यो। अब यसले 15 वर्षपछि आएर अहिले आएर दुःख दियो। अस्तिको भन्दा चाहिँ रातो नि अलिकति कम भएको हुन चाहिँ, तर यस्तै कत्लाहरू पनि निस्क्यायो। यो चाहिँ फुस्रो भएर होला, फुस्रो भएर, त्यो त फुस्रो भएर हो।
त्यो त ऊ के छाला उग्ले
अब छिनमा दुख्छ छिनमा के हुन्छ भन्नुहुन्छ आमाले चाहिँ है। अब हामी अहिले चाहिँ अब चेकअप गर्न जाँदैछौँ डक्टर भाटामा। अब हेरौँ डक्टरले के भन्छन्, अनि त्यसपछि अनि अब हुन्छ। अब हामीले यो झारफुक गर्नेदेखि लिएर डक्टर देखाउने सब गरिसक्यौँ यो खुट्टालाई गर्नु चाहिँ। अब तर अस्तिको भन्दा त रातो त कम भएको छ। अब डक्टरलाई देखाएपछि के भन्नुहुन्छ हेरौँ है त। अब चाहिँ हामी चाहिँ यहाँ टिचिङ हस्पिटल आइपुगेका छौँ होइन। यहाँ चाहिँ जहिल्यै भिड हो। यो चाहिँ मनमनपट्टि हो है। अनि अब मेरो बुढी चाहिँ अब घरमा चाहिँ एक्लै छ होइन, बिचरा अब खासै खाना बनाउनै सक्दिनँ। अब के गर्ने, मृगौला फेरुवा बिरामी त हो, ल्याङल्याङ गर्ने कुरा नि भएन। अब हाम्रो तालो आयो आमाको है, मैले हिजै टिकट काटेर राखिदिएको थिएँ कि खासमा, त्यही भएर आज चाँड चाँड तालो आएको हो। अब हस्पिटल आउने बानी पऱ्यो नि त मलाई त, त्यही भएर थाहा छ के के गर्नुपर्छ भनेर होइन, त्यही भएर अलिक चाँड चाँडै हुन्छ म आउँदा। ल भिड हेर्नु न, आमामा कति हो मान्छे, यति मान्छे हो र। अब हुनु चाहिँ अस्ति तरको भन्दा चाहिँ आमा अलिअलि आफै हिँड्न चाहिँ हिँड्नुहुन्छ होइन। अब के गर्ने, अब त्यो खुट्टा चाहिँ राम्रोसित बिसो भएको छैन। अब डक्टरले फेरि अब के के भन्छ के के भन्छ भने म त हैरान भइसक्यो भने। मैले चाहिँ बाइक यतै पार्किङमा राखिदिएको छु, स्टाफ पार्किङमा राखिदिएको छु होइन। अब लिएर आउँछु। हस्पिटलको भिड यही हो सधैँ। हेर्नु अनि मैले चाहिँ यहाँ पार्क गरेको छु है बाइक। हाम्रो आमालाई चाहिँ फेरि स्कुटर चढ्न यस्तो अप्ठ्यारो हुन्छ होइन, ज्यान ठुलो भएर क्या, खुट्टा त्यही हो।
जोख्न पाइएन है।
जोख्न त वेट गर्ने थिएन होला यहाँनिर, सोध्नु पर्ने रहेछ है।
अँ खोइ देखेन मैले त्यहाँतिर यसो हेर।
ल
खै हालेर के हो त्यो भाइरल घर आउने बेला भएन, घर आउने सब भन्नु दबाई देखायो। खाना खाएर चाहिँ खोइ त्यहाँ पनि अलिक कम बढी भएर हो कि के हो, कति खाने 250 देखायो हेर है। त्यही हाम्रो घर आफ्नै मिसिन क्या त्यो अहिले।
अब चेकअप गरेर हाम्रो दिदीकोमा आएको छु। दिदीले चाहिँ मेरो लागि चाहिँ स्पेसल खाना बनाउनु भएको छ, म देखाउँछु है। दिदी के रेडी हुँदैछ?
तरकारी कति चाँडै गराएको त, अब टाइम लाग्छ भने बिस्तारै गरेको।
ल दिदीले चाहिँ हामी गएपछि त ट्याकटुक हो नि त, यो अरू अरू मान्छेहरू गएको थियो ए घर कुरेर बसेर हुन्छ, दिमाग लाएर पो जाने हो त नि हस्पिटल भन्ने कुरो। ल मसरुम भाइ,
त्यही भएर मैले बिस्तारै म नुहाइ धुवाइ गरेर बल्ल अब।
आमा बिहानदेखि आत्तिनु भए मात्र हो क्या। ल हेर ट्याक्क लगाएर चेकअप गराएर ल्याइन अब सरकारी हस्पिटलमा डक्टरले फेरि औषध थपिदियो, होइन अर्को एउटा 2 हप्ताको लागि थपिदियो।
के भन्यो डक्टरले, के भन्यो है? त्यही एन्टिबायोटिक
अब त्यही गर्ने। अब हाम्रो यहाँ औषधि त ल्याएन नि।
औषधि ल्यायो कि ल्याएन? फेरि ल्याएन होला। त्यही भन्नु नि मलाई।
अनि त्यहाँ त्यो दिदीकोमा बाट लिने भनेर मेडिकलबाट
ए त्यो मेडिकलमा पाउनु पऱ्यो नि त्यसकोमा।
अब
ए अहिले बाघको औषधि अहिलेसम्म आइपुगेको छैन,
हो र, त्यसो अहिले खुइयो गरेर ल्याइदिउँला नि त म।
पर्दैन, मै गएर लिएर आउँछु छोडिदिएँ है।
ल ओके। यो चाहिँ दिदीले चाहिँ स्पेसल खाना रेडी गरेर चाहिँ द्याट्स मुई, यो तरकारी हो, यो काँक्रो, यो अचार होइन त, गोलभेडाको अचार होइन, अनि यो भात।
तर मेरो भगवान, हजुरको अनुमति बिना भने म काम गर्ने छैन मेरो प्रभु भनेर हात जोडिकन लक्ष्मणले बिन्ती चढाउँदा प्रभुले भित्रभित्रै निवारण गर्नुभयो। प्रभु भन्नुहुन्छ, बाबु लक्ष्मण पर्ख सुन, कुनै पनि व्यक्तिको प्रति प्रताप छ भने, उसको शक्ति र क्षमता छ भने उसले केही कुरा गरेर देखाइदिनुपर्छ।
यो चाहिँ हाम्रो मामु घरको हजुरबा, अनि उताको चाहिँ मेरो बुवा।
मुखले बकबक गरेर कहिल्यै पनि हुँदैन।
अब आमालाई चाहिँ अलिक रेस्ट गर्नुपर्छ नि त भनेर भन्नुभएको छ डक्टरले होइन। अब यहाँ घर आउनुभयो भने चाहिँ अनि जति रेस्ट गर भने पनि आमा चाहिँ अनि केही न केही भनेर किचनमा जाने, के गर्ने, खात्रा खुत्रो गर्ने होइन गरिराख्नुहुन्छ। त्यही भएर चाहिँ त्यहीँ दिदीकोमा बस्नुभयो भने चाहिँ अब दिदीले किचन ह्यान्डल गर्नुहुन्छ नि त फुल्ली, अनि त्यहाँ चाहिँ सायद केही नगरी बस्नुहुन्छ होला भनेर चाहिँ दिदीकोमा लगेर चाहिँ राखे हो। खासमा मेन कुरा चाहिँ त्यो हो होइन। उर्मिला चाहिँ अब म पनि आमालाई त्यहाँ छोडेर यहाँ घर आइपुगेको छु है। उर्मिला चाहिँ हामी दिउँसोको टाइम भयो अनि अलिकति सुत्छु भनेर चाहिँ सुतिरहेको रहेछ। मैले उर्मिलालाई बिहानै खाना अलिकति रेडी गरिदिएर हिँड्दै थिएँ घरमा है। अब यस्तो हो, उर्मिलाको स्वास्थ्य पनि ठिक छ भने बेला अलिअलि ठिक हुन्छ, नत्र भने अब त्यस्तै प्रब्लम अलिअलि चाहिँ आइ नै राख्छ। यो कतिपय मृगौला रोगीहरू चाहिँ कतिजना चाहिँ मैले देखाएको छु होइन, आफै काममा जाने ओर्ने होइन, आफै उ गर्ने पनि धेरै साथीहरू पनि देखाएको छु होइन। तर उर्मिला चाहिँ अलिक अर्कै खालको बिरामीमा पर्छ भनौँ न, उसलाई चाहिँ अलिकति बढी गाह्रो भइरहेको छ है। उसलाई चाहिँ लगभग अरू बिरामी जस्तै अब अलि एज भइसक्यो बिरामीहरूलाई चाहिँ अलिक बढी गाह्रो हुँदो रहेछ है मैले याद गरे अनुसार। अनि यो उर्मिलालाई नै अलिकति त्यस्तै गाह्रो हुन्छ, किनभने उसको चाहिँ यो पिएनका भास्कुलाइटिस भन्दो रहेछ है। सकेसम्म चाहिँ ट्रान्सप्लान्ट गर्न पनि अलिक अप्ठ्यारो हुने खालको केस हो होइन। त्यही भएर पहिला पनि दुईचोटि ट्रान्सप्लान्ट रोकिएको हो है। यस्तै छ है अब यो बिरामीसितको लाइफ चाहिँ होइन। अनि मैले त्यही भएर नै यो भ्लगहरू बनाउँछु, यो बिरामीको चाहिँ यस्तो हुन्छ भनेर। स्पेसल्ली हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेछ भने चाहिँ होइन, मेन ध्यान दिनुपर्ने चाहिँ सुगर र प्रेसर रहेछ क्या। हामीलाई चाहिँ सकेसम्म सुगर र प्रेसर भइदिएन भने चाहिँ अनि इत्यादि अरू एक्स्ट्रा रोगहरू चाहिँ लाग्न चाहिँ अलिकति बाडा चाहिँ अलिकति बचिन्छ होइन। त्यही भएर स्पेसली चाहिँ हामीले हेर्नुपर्ने सुगर प्रेसर अनि वेट धेरै बढाउनु भएन है। यही भन्दै आजको चाहिँ अब खासै भ्लगमा मलाई धेरै खिच्नु पनि केही पनि थिएन है, त्यही भएर हल्का फुल्का फ्याटाफुट्टा अलिअलि हालिदिएको। हिजो अस्ति डायलिसिसको पनि अलिक धेरै नै भिडियो भए जस्तो लागेर अलिक दिनको चाहिँ मैले डायलिसिसको पनि हालिनँ है। अब मिलाएर अलिअलि भिडियो त हालि नै हाल्छु, भ्लग बनाउने बानी बसिएको छ आजकल है, बोलिराख्नुपर्ने भएको छ भन्दै हजुरहरू पनि स्वास्थ्यको ख्याल राख्नु होला, लाइक कमेन्ट गरिदिनु होला। केही भन्नु छ भिडियोमा चाहिँ केही राम्रो गर्नु छ भने चाहिँ ए है यस्तो गर है भनेर चाहिँ तपाईँहरूले चाहिँ कमेन्टमा चाहिँ मलाई चाहिँ आइडिया पनि दिन सक्नुहुन्छ है। यस्तो खालको भिडियो बनाए इत्यादि भनेर पनि भन्न सक्नुहुन्छ। स्वास्थ्य ख्याल राख्नु होला। धन्यवाद, नमस्ते।